नमस्कार, कार्यक्रममा हाम्रो लमैमा यहाँलाई हार्दिक स्वागत छ। लमही नगरपालिकाको सहयोगमा एनटिभी कोहलपुरले उत्पादन गरेको कार्यक्रम पाक्षिक रूपमा एनटिभी कोहलपुरमा प्रसारण हुने गर्दछ। लमही नगरपालिकाको समृद्धि, विकास, सुशासन लगायतका क्षेत्रमा कार्यक्रम केन्द्रित गर्दै आएका छौँ। स्थानीय तहमा जनप्रतिनिधि आएको करिब 5 वर्ष पुरा हुँदैछ। जनप्रतिनिधि आइसकेपछि स्थानीय तहमा भएका परिवर्तनहरूलाई आजको कार्यक्रममा समेटेका छौँ। विशेष गरी लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीसँग विशेष अन्तर्वार्ता गरेका छौँ।
5 वर्षको जनप्रतिनिधि भएर 5 वर्ष बितिसक्दा हामीले हिजो चुनावका बेला घोषणापत्र मार्फत अथवा हाम्रा भनाइ मार्फत जनताका बीचमा प्रतिबद्धता गरेका धेरै कामहरू थिए। ती कामहरू पुरा गर्ने सन्दर्भमा हामी अगाडि बढेका छौँ र धेरै कामहरूले सुरुवाती पाएका छन्, केही काम सम्पन्न भएका छन् र केही कामहरू त्यो गर्ने चरणमा छौँ। त्यसो भएको हुनाले पनि यो 5 वर्षीय कार्यकाल पूर्ण रूपले उपलब्धि नभए पनि म आशावादी रहेको छु। हामीले यो स्थानीय सरकार सञ्चालन ऐनले यो यहाँका सबै गतिविधिहरू गर्नका निम्ति ऐन बनाउनु पर्ने, कानुन बनाउनु पर्ने, हामीसँग जनशक्तिको अभाव, यसको बिचमा पनि हामीले धेरै काम गरेका छौँ। अहिले हामीसँग लगभग 56वटा कानुनहरू बनेका छन्, ऐन बनेका छन्, कार्यविधिहरू बनेका छन्। त्यसका आधारमा नगरपालिका अगाडि बढेको छ र यो यति गरेर बढिरहँदा हामीले गरेका काम भन्नुहुन्छ भने चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यका क्षेत्रमा होस्, होइन, कृषिका क्षेत्रमा होस्, पर्यटनका क्षेत्रमा होस्, पूर्वाधारका क्षेत्रमा होस्, ती धेरै कामहरू भएका छन्। त्यो कामहरूमध्ये म केही कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। शिक्षाका सन्दर्भमा हामीले हिजो घोषणा पत्र मार्फत हामी धेरै ठाउँमा भनेका थियौँ। अब हामीले प्राविधिक विषयलाई हामी जोड्छौँ। यो अहिलेको शिक्षा वास्तवमा बेरोजगारहरूको सङ्ख्या सिर्जना गर्ने खालको शिक्षा भएको हुनाले हामी निर्वाचित भयौँ भने यसलाई प्राविधिक शिक्षाहरू थप्ने र प्राविधिक शिक्षाका मार्फतबाट सबै मान्छेहरूलाई रोजगारसँग जोड्छौँ भनेर हामी प्रतिबद्धता गरेका थियौँ। त्यही सिलसिलामा हामीले अहिले 4वटा स्कुलहरूमा प्राविधिक शिक्षा, 3वटा स्कुलहरूमा प्राविधिक शिक्षा हामी जोडेका छौँ। अहिले तपाईँ देख्नुहुन्छ, बनगाउँ स्कुलमा जान सक्नुहुन्छ, नर्ती स्कुलमा जान सक्नुहुन्छ, के अरे देउपुर स्कुल जान सक्नुहुन्छ। हामीले प्राविधिक विषयहरूका पढाइहरू अगाडि बढाएका छौँ। त्यति मात्रै होइन, शिक्षाका सन्दर्भमा मावि देउपुरलाई नमुना माविको रूपमा विकास गरेर अहिले हेर्नुभयो भने वास्तवमा विद्यालय हुनुपर्छ त यस्तो हुनुपर्छ भनेर एउटा देखिने लायक काम हामीले आदर्श मावि देउपुरलाई बनाएका छौँ। त्यो स्कुलमा छिर्नुभयो भने काठमाडौँका सुविधा सम्पन्न स्कुलभन्दा कुनै मानेमा कम छैन। त्यसो भएको हुनाले त्यो खालको हामी काम गरेका छौँ भने समग्र अरू विद्यालयहरूमा हामीले त्यसको भौतिक पूर्वाधारहरू अनि त्यहाँ भएको सरसफाइहरू अनि शिक्षकहरूलाई नियमित गर्ने कुराहरू अहिले हामी सबै विद्यालयमा ई हाजिरीहरूको कम्प्लिट अवस्थामा पुग्दैछौँ। दुई तिनवटा स्कुल बाहेक हामी ई हाजिरीहरू सबै विद्यालयमा राख्दैछौँ। अब कुन विद्यालयमा कुन टिचर आयो, कुन टिचर आइन, कुन टिचर क्लासमा छ, कुन टिचर अब्सेन्ट छ, त्यो हामी यहीँ बसेर हेर्न सक्छौँ। त्यो खालको विकास गरेका छौँ भने गुणस्तरलाई कसरी राम्रो बनाउनु, गुणस्तरीय बनाउन सकिन्छ भनेर विषयगत शिक्षकहरूलाई तालिम दिने काम पनि गरेका छौँ र अहिले भर्खरै हामीले नगर शिक्षा योजना बनाएर तयारी अवस्थामा पारेका छौँ। यद्यपि प्राविधिक रूपले त्यसलाई पास गर्न सकिएन। हाम्रो कार्यपालिकाको संरचना देख्नु भएको छ। कार्यपालिकाका संरचनाका कारणले, कार्यपालिकामा मैले लगेको एजेन्डा पास हुन नसकेका कारणले नगर शिक्षा योजना त्यति महत्त्वपूर्ण योजना अहिले थाती रहेर बसेको छ। तर पनि अर्को आउने जनप्रतिनिधिलाई त्यो आउने बित्तिकै त्यसलाई पास गरेर अगाडि बढ्न सक्ने हो भने शिक्षाका क्षेत्रमा लमहीले एउटा फड्को मारेको छ। त्यसै गरी स्वास्थ्यका सन्दर्भमा हामीले हिजो घोषणापत्रमा जनताका बिचमा जाँदा र यहाँको भौगोलिक बनावटलाई हेर्दा गाउँका दूरदराजका मान्छेहरूले स्वास्थ्य क्षेत्रको पहुँचबाट धेरै टाढा रहेका थिए र हामीले अहिले हामी निर्वाचित भएर आइसकेपछि सबै वडाहरूमा नगर स्वास्थ्य केन्द्रको स्थापना गरेका छौँ। सबै वडामा नगर स्वास्थ्य केन्द्रको स्थापना गरिसकेपछि आधारभूत स्वास्थ्य सेवा जनताले गाउँमै पाउने स्थिति सिर्जना भएको छ। त्यति मात्रै नभएर अमिल्या र सुण्डबरीमा हामीले बर्थिङ सेन्टरको स्थापना गरेका छौँ। बर्थिङ सेन्टरबाट अब त्यहाँका प्रसुति महिलाहरू नर्मल डेलिभरी भएन, अपरेसन गर्न पर्यो भने बाहिर जानका निम्ति धेरै टाढा जानु पर्थ्यो। त्यसका कारणले कति मान्छेहरूले ज्यान गुमाउनु पर्थ्यो। अब त्यो स्थिति हुँदैन। हामी सम्बन्धित ठाउँमै बर्थिङ सेन्टरमै बच्चा जन्माउने खालको वातावरण बनाउने गरी हामी बर्थिङ सेन्टर खोलेका छौँ र लमही अस्पताललाई त्यसको अपग्रेड गर्ने काम गरेका छौँ, त्यसको सुविधा सम्पन्न गर्ने काम गरेका छौँ। अर्को कुरो, देउखुरी क्षेत्रमा सर्पको टोकाइबाट धेरै मान्छेहरूको ज्यान जाने स्थिति थियो। त्यसकारण त्यो स्थितिलाई अन्त गर्नका निम्ति लमही नगरपालिकाले झन्डै झन्डै 3.5 करोड रुपियाँ खर्च गरेर बिल्डिङ खडा गरेका छ, कर्मचारी भर्ना गरेका छ, सर्पदंशको उपचार सेवा यहीँबाट प्रारम्भ हुन थालेको छ। त्यसो भए हुनाले स्वास्थ्यका क्षेत्रमा मलाई लाग्छ अब खोप सेवाहरूलाई विस्तार गर्नेदेखि लिएर सबै कुराहरू व्यवस्थित भएको छन् जस्तो लाग्छ। अब हिजोको जस्तो अवस्था छैन। लमही नगरपालिकाले स्वास्थ्य क्षेत्रका सन्दर्भमा एउटा उपलब्धि हासिल गरेको छ भन्ने मलाई लाग्छ। अर्को कुरा कृषि र पशुपालनका क्षेत्रमा यो कृषि र पशुपालनका दृष्टिकोणले असाध्यै उर्वर भूमि हो। त्यसो हुनाले कृषि र पशुपालनलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यहाँका किसानलाई कसरी व्यवसायी बनाउन सकिन्छ भन्ने विषयमा हाम्रो विशेष गरेर ध्यान पुगेको छ। म अहिले तपाईँहरूलाई बताउन चाहन्छु, लमही नगरपालिकाबाट हजारौँ खसीहरू बाहिर खाद्य संस्थान मार्फत पोखरा, काठमाडौँ पुर्याउने काम भएको छ। त्यसकारणले बाख्राको पकेट क्षेत्र बनाएर बाख्रालाई प्रवर्धन गर्ने काम गरेका छौँ। बङ्गुरका किसानहरूलाई उत्साहित गराउने, व्यवसाय बनाउनका निम्ति हामीले विभिन्न खालका अनुदानहरू दिएका छौँ। भैँसी पालन, गाई पालनहरूलाई प्रमोट गरेका छौँ हैन। अहिले व्यवसायिक किसानहरूको सङ्ख्या असाध्यै धेरै भएको छ। परम्परागत रूपले हिजो पाल्ने किसानहरू अब व्यवसायिक ढङ्गले व्यवसाय दर्ता गरेर अब दुई तिनजना मान्छे काम गरेर राखेर एउटा व्यवसायिक ढङ्गले सञ्चालन गर्ने व्यवसायिक किसानहरूको विकास गरेका छौँ। त्यसको नतिजाका स्वरूपमा मैले अघि नै भनिहालेँ, हामी यति खसी बाहिर सप्लाई गऱ्यौँ भन्ने थियो। अर्को कुरा दाङमा मात्रै पाइने बदिया भाले, बदिया भालेको कुरा मैले पहिलो नगरसभामा ल्याउँदाखेरि मान्छेहरूले अलिअलि हाँस्ने गर्थे, यो कस्तो के कुरा ल्यायो होला भन्ने लागे मान्छेले सोध्ने गर्थे। तर अहिले लमही नगरपालिकामा बदियाका फर्महरू स्थापना गरेर यहाँबाट बदिया भालेहरू बाहिर सप्लाई गर्ने काम भइरहेछ र काठमाडौँबाट, पोखराबाट मान्छेहरूले मलाई फोन गर्नुहुन्छ, बदिया भने के हो, बदिया त्यहाँ पाइन्छ रे भनेर भन्नुभएको छ। मलाई खुसी लाग्छ। दाङ त्यसमा पनि लमही नगरपालिकाले बदियाको एउटा पकेट क्षेत्रको रूपमा विकास गर्ने, यसबाट धेरै चिज सप्लाई गर्ने र त्यसका माध्यमबाट यहाँका किसानहरूले को जीवनस्तरलाई समृद्ध बनाउने काम भएको छ। र हामीले प्रत्येक घरमा गएर बदिया भाले जसले बनाउँछ, बनाउँदाखेरि लाग्ने हाम्रो जनशक्ति हामीले पठाउँछौँ, त्यो निःशुल्क रूपमा बदिया भाले काम बनाइदिने काम गरेका छौँ। यसरी पनि किसानहरू उत्साहित हुनुभएको छ। त्यसै गरी कृषिका सन्दर्भमा हामीले विभिन्न ढङ्गले क्याटेगोराइज गरेका छौँ। अब बगर खेतीलाई प्रवर्धन गर्नका निम्ति बेमौसमी तरकारी अथवा बगर खेतीका निम्ति हामीले गर्नुपर्ने अनुदानहरू हामीले व्यवस्था गरेका छौँ। त्यसै गरी परम्परागत खालका यिनी कृषिहरू अन्नबाली सम्बन्धमा लाई पनि अब हामीले आधुनिकीकरण गर्नुपर्छ, यान्त्रिकरण गर्नुपर्छ। हिजो परम्परागत रूपमा गरिने खेतीका कारणले उत्पादन लागत धेरै लाग्ने र बिक्री मूल्य कम पाएर किसानहरूले प्रोत्साहन नपाउने, किसानहरूले गर्ने त्यो मनोबलमा कमी आउने स्थितिलाई अन्त गर्नका निम्ति यान्त्रिकरण गरेका छौँ। यान्त्रिकरण भन्ने मात्रै होइन, हामीले यहाँबाट मेसिनरी चिजहरू अनुदानका रूपमा दिने काम गरिरहेछौँ र हामी अब के अरे थ्रेसर, के अरे ट्र्याक्टर अनि धान रोप्ने मेसिनदेखि लिएर सामान्य पावर टेलरदेखि लिएर अरू चाहिने मेसिनरी के अरे सामग्रीहरू किसानहरूलाई अनुदानमा दिने काम गरेका छौँ र किसानहरूका निम्ति बिउमा अनुदान दिने काम गरेका छौँ। त्यसपछि कीटनाशक औषधिमा अनुदान र हाम्रो प्राविधिक विशेष गरेर गाउँ गाउँमा जाने प्राविधिक जाने र अनुगमन गर्ने, हेर्ने, त्यसको विषयमा समस्या ठाउँमा समस्या समाधान गर्ने काम गरेका छौँ। त्यसै गरी हामीसँग पहाडी बस्ती छ। पहाडी बस्तीमा असाध्यै गरिबी छ, असाध्यै अभाव छ र त्यहाँ पानी छैन, केही छैन, तर पनि हामीले जे छ त्यसलाई उपयोग गर्नुपर्छ। त्यो ठाउँलाई हामीले बर्खे बाली, बर्खे तरकारी बाली को एउटा पकड क्षेत्रका रूपमा विकास गरेका छौँ र हामीले भनेका छौँ तपाईँहरू बर्खे तरकारी यहाँ देउखुरीका निम्ति बेमौसमी तरकारी भनौँ, बर्खे तरकारी यहाँ हुँदैन, त्यस कारणले बेमौसमी तरकारीको एउटा पकेट क्षेत्रका रूपमा पहाडलाई विकास गर्ने भनेर हामीले त्यहाँका साथीहरूलाई, किसानहरूलाई उत्साहित बनाएका छौँ। तपाईँहरू एउटा व्यवसायी ढङ्गले खेती गर्नुहोस्, तपाईँहरूलाई हामीले के के अनुदान दिनुपर्छ, बिउ दिने, मल दिने, मल्चिङ प्लास्टिक टनेल दिनेदेखि लिएर सबै चिज त दिएका छौँ। त्योभन्दा बाहेक त्यहाँबाट ढुवानी गरेर यहाँ बजारमा ल्याउँदासम्म यो अलिक कस्टली हुन्छ, अलिक महँगो पर्छ, किसानले थेग्न सक्दैन भनेर त्यसको भाडासम्म लमही नगरपालिकाले तिर्दिने गरी त्यहाँका किसानहरूलाई प्रमोट गर्ने काम गरेको छ। यसरी कृषि र पशुपालन जो हामी नेपालीहरूको के अरे ठुलो एउटा आधारित पेसा हो। हामी नेपालीहरू लगभग 80%, 85%, 95% कृषिमा आधारित छौँ भन्छौँ, तर हामीले खाने चिज हामीले दिन सकेका छैनौँ, पुर्याउन सकेका छैनौँ। त्यस कारणले त्यो कुरालाई पुरा गर्नका निम्ति लमही नगरपालिकाले योजना बनाएको छ। अहिले हामीलाई खुसी लाग्छ, हामी बाख्राको मासुमा आत्मनिर्भर बनाएका छौँ, कुखुरामा आत्मनिर्भर बनाएका छौँ, माछामा आत्मनिर्भर बनाएका छौँ, होइन? अब बङ्गुरमा पनि आत्मनिर्भर बन्ने स्थितिमा पुग्दैछौँ। यो एउटा के अरे सुनौलो अवसर हो, यो एउटा राम्रो शुभ सङ्केत हो। तर हामी खाद्यान्नमा, आलुमा, प्याजमा, लसुनमा अझै हामी के अरे आत्मनिर्भर बन्न सकेका छैनौँ। यो धेरै इन्डियाबाट भित्रिरहेछ र हाम्रो यहाँको पैसा विदेश गइरहेछ। त्यस कारण यसलाई कसरी कम गर्न सकिन्छ भनेर हामी त्यतातिर पनि ध्यान दिइरहेछौँ भने पर्यटन प्रवर्धनका सन्दर्भमा हामीसँग भएका सम्पत्ति जो के अरे धार्मिक 101 धार्मिक स्थलमध्ये पर्ने रेहार बाबा धार्मिक स्थललाई त्यसको प्रवर्धन गर्नका निम्ति हिजोभन्दा अहिले धेरै संरचनाहरू बनाएका छन्। हामीले त्यसको गुरु योजना बनाएर तयार बनाएका छौँ। त्यो गुरु योजनाको आधारमा हाम्रा पुँजीले भ्याएसम्म ती कामहरू गर्दैछौँ र हिजोभन्दा तपाईँ अहिले पनि हेर्नुभयो भने धेरै स्वरूप चेन्ज भएको छ र हामी त्यो अगाडि बढाइरहेछौँ। अर्को कुरा यो युवा युवतीहरूको गन्तव्य स्थान भनेर जखेरालाई भन्ने गर्छौँ। जखेरा एउटा सामान्य ताल थियो, तर अब जखेरा सबैका मुखमा झुन्डिने ठाउँ भएको छ। अब सबै मान्छे जखेरा आउनुपर्छ भनेर जानुपर्छ, हेर्नुपर्छ, त्यहाँ रमाउनुपर्छ। असाध्यै बोर भयो भने जखेरामा गएर आफूलाई रिल्याक्स महसुस गर्नुपर्छ भन्ने, गर्न पाइन्छ भन्ने खालको एउटा खालको के अरे सन्देश गएको छ। यति मात्रै होइन, अहिले जखेरामा हामी धेरै खालका चिजहरू निर्माण गर्दैछौँ। अहिले यो टिकटकको दुनियाँमा टिकटक सम्बन्धी आकर्षित गर्नका निम्ति एउटा त्यो खालको एउटा संरचना बनाउँदैछौँ भने अर्को कुरा हामी त्यो फुटपाथ बनाएर माथि डाँडासम्म जाने, डाँडामा गएर त्यो जङ्गलका बिचमा रमाउने, घुम्ने, आउने ठाउँ त्यो बनाउँदैछौँ, त्यो काम गरिरहेछौँ भने त्यसै गरी हामीसँग भएका अरू पर्यटकीय स्थल, हाम्रो पहाडी भाग छ, पहाडी भाग यहाँबाट बसन्तपुर जाने, बसन्तपुरबाट रातामाटा हुँदै तल झर्ने, त्यति मात्रै नभएर अहिले अजम्बरी वनको डाँडै डाँडै हुँदै यहाँ चेकपोस्टसम्म आउने फुटपाथ निर्माण गरेका छौँ। यसले पर्यटकहरूलाई एउटा आकर्षक गरेका छ। हामीले धारपानीसँग यसलाई जोड्ने, के अरे माथि स्वर्गद्वारीसँग यसलाई जोड्ने, त्यसै गरी पारी गढवाका धार्मिक स्थलहरूसँग जोड्ने, यसरी सबैलाई जोड्न सकियो भने यहाँको पर्यटकहरूको राम्रो के अरे प्रवर्धन गर्न सकिन्छ भन्ने लाग्छ। हामीसँग गिद्धको संरक्षण, जो विश्वमा लोप भइरहेको गिद्ध हामीसँग छ, कप्तानगञ्जमा छ। लगभग झन्डै झन्डै 40 जोडी गिद्धहरू त्यहाँ वासस्थान छ। त्यो वासस्थानलाई संरक्षण गर्ने र त्यहीसँग जोडेर त्यहाँ हेर्न आउने मान्छेहरूलाई बस्नका निम्ति थारू होमस्टे, हाम्रो थारू समुदायहरूको धेरै बाहुल्यता भएको हुनाले थारू कल्चरको अनुभूति गर्ने खालको हामी त्यसको थारू होमस्टेको पनि विकास गरेका छौँ। यसरी पर्यटन प्रवर्धनका सन्दर्भमा पनि हामी सुरुवातमा गएका छौँ, सुरुवाती अवस्थामा गएका छौँ र पर्यटकहरूको एउटा आकर्षक केन्द्रका रूपमा लमही बन्दैछ। अझ खास गरेर हामीले राप्ती नदीसँग पानीसँग खेल्ने खालका क्रियाकलापहरू गर्न सक्यौँ भने पर्यटकहरू अझ आउन सक्छन्। त्यो विषयमा पनि हामी सोध्दैछौँ। अर्को पूर्वाधारका सन्दर्भमा लमही नगरपालिकाले अहिले तपाईँहरूलाई थाहा छ, हामी लमही नगरपालिकाका सबै गाउँ बस्तीहरूलाई सडक सञ्जालसँग जोड्ने प्लान बनाएका छौँ। हामीले हाम्रो दक्षिणतिर रहेको दामोदर मार्गलाई रिङ रोडको रूपमा विकास गर्दैछौँ। त्यो वर्षौँ साल हामी पैसा हालिरहेछौँ, बाटो बन्दैछ, जोडिँदै थालेको छ। यहाँ के अरे 1 नम्बरबाट 2 नम्बर हुँदै 4 नम्बर सम्म बाटो कम्प्लिट अब यो साल हुँदैछ भने 5 र 6लाई जोड्न बाँकी छ। 7 देखि फेरि उतातिर सबै ठाउँ बाटो बनिसकेको छ। अब हामीले 4 र 5लाई पनि जोड्यौँ भने रिङ रोडले एउटा तल्लो बेल्ट पनि जसरी माथि हाइवेको विकल्पको रूपमा एउटा सडक बन्न थालेको छ र अहिले सघन सहरी विकास कार्यक्रमको बजेट पनि हामी त्यहीँ हालेका छौँ, 50 करोड रुपियाँ छ। अहिले त्यसलाई पनि त्यही रिङ रोडसँग जोड्न खोजेका छौँ। त्यो भयो भने यो उत्तरतिरको यो हाइवे छ, यो हाइवेभन्दा अझ व्यवस्थित खालको सडक तलतिर बन्ने र यो जनसङ्ख्या यो हाइवेतिर केन्द्रित हुने जनसङ्ख्याहरू त्यहीँको जनसङ्ख्या त्यतै बस्ने स्थिति हुनसक्छ। एउटा त्यो सडक बनाउँदैछौँ भने अर्को सडक देउपुरदेखि फेरि दामोदर मार्ग चैलाई यही लमही कोलै मार्ग कोलैभन्दा माथितिर यही नगरपालिकाको नजिकबाट भएर चैलाई बनगाउँ के अरे मजगाउँ हुँदै नर्तीसम्म लग्ने बाटोलाई पनि हामी त्यो बजेटमा राखेर अगाडि बढाउँदैछौँ। यसरी हाम्रा पूर्व पश्चिम रोडका रूपमा यी रोडहरू बन्दैछन् भने अब उत्तर दक्षिणका रोडहरूमा हामीले ग्राभल गर्ने, ट्र्याक खोल्नेदेखि लिएर सबै काम गरिसकेका छौँ। अब कालोपत्र गर्न मात्रै बाँकी छ। कालोपत्रै हामी अहिले यो कार्यकालमा अलिक कम गरेका छौँ। हाम्रा बाटाहरू केही थिएनन्, नाला बनाउनु पर्ने थियो, ग्राभल गर्न थियो, त्यो सबै काम हामी कम्प्लिट गरेका छौँ। यसरी यो भइसक्यो भने सबै गाउँ बस्तीसँग सडक सञ्जालले छुन्छ। मैले अघि नै भनिहालेँ, रातामाटा जस्तो ठाउँ जहाँ जसले कल्पनै गर्नुभएको थिएन त्यो ठाउँमासम्म अहिले बाटो गइसक्यो। अस्ति हामी गाडी लगेर गयौँ, त्यहाँबाट शीतलापुर निक्ल्यौँ, बसन्तपुरबाट भएर हामी निक्ल्यौँ। यसरी सडक सञ्जालका हिसाबले पनि हामी सबै ठाउँ गर्दैछौँ। अर्को कुरा के हो भने लमही नगरपालिका घोषणा भइसकेपछि तुरन्त निर्वाचन भयो र हामी आयौँ। त्यति बेला संरचनाका नाममा अहिले वार्ड नम्बर 5 बसेको घर, वार्ड नम्बर 1 बसेको घर र वार्ड नम्बर 8 बसेको घर बाहेक अरू कुनै संरचना थिएनन्। अहिले तपाईँ हेर्नुभयो भने मलाई लाग्छ सबै वडा कार्यालयहरू निर्माण भइसके। यो नगरपालिकाको यत्रो बिल्डिङ यहाँ बनिसक्यो। हामीले भौतिक पूर्वाधारका हिसाबले असाध्यै ठुलो उपलब्धि गरेका छौँ, होइन? यी भौतिक पूर्वाधारका संरचनाहरू सबै बनेका छन्। त्यसो हुनाले यो काम गरेका छौँ जस्तो लाग्छ। अर्को विपद व्यवस्थापनका सन्दर्भमा लमही नगरपालिका मलाई लाग्छ दाङको त उत्कृष्ट छ नै, नेपालमै गनिने नगरपालिकामा पर्छ। अहिले पनि विपद व्यवस्थापनको तयारी, पूर्व तयारीदेखि लिएर सबै कुरा हेर्नुभयो भने लमही नगरपालिका अप टु डेट छ। त्यति मात्रै होइन, हामी निर्वाचित भएर आइसकेपछि पहिलो साल विपदबाट खास गरेर वार्ड नम्बर 9 को ठुलो बस्तीहरू नोक्सान भएको थियो, धेरैको घर बास उठीबास भएको थियो। त्यस्ता जनताहरूलाई हामीले आफ्नै पैसाले, नगरपालिकाको पैसाले उहाँहरूलाई घर बनाएर घर हस्तान्तरण गरेर पुनर्स्थापित गर्ने काम गरेका छौँ, जो नेपाल अधिराज्यको एउटा नमुना हो। कहीँ नेपाल अधिराज्यमा कतै छैन स्थानीय तहले आफै बिल्डिङ बनाएर किसानहरूलाई, के अरे आफ्ना जनताहरूलाई आवास दिएको यो पहिलो घटना हो। त्यस कारणले हामी हरेक ठाउँमा भन्ने गर्छौँ, यो कामसम्म हामी लमही नगरपालिकाले गरेका छौँ। अर्को कुरा रोजगारका सन्दर्भमा हामीले लमही नगरपालिकाभित्र रहेका सबै युवा युवतीहरूलाई अब रोजगारमा दिलाउनुपर्छ भनेर भनेका छौँ। हामी हिजो चुनावमा पनि भनेका थियौँ, हामी निर्वाचित भयौँ भने कम्तीमा पनि एक घर एक रोजगारको व्यवस्था हामी गर्छौँ भनेर भनेका थियौँ। त्यही अनुसारका हाम्रा क्रियाकलापहरू अगाडि बढेका छन्। हामीले भनेका छौँ, सबै युवा युवतीलाई आह्वान गरेका छौँ, तपाईँहरू रोजगारसँग नजोडिनु कारण तपाईँहरूसँग सिप छैन, तपाईँहरूसँग त्यो सिप भएपछि तपाईँसँग पुँजी छैन, पुँजी भएपछि सिप र पुँजीको समायोजन भए पनि त्यसको बजार छैन, त्यस कारणले तपाईँहरूले केही गर्न सक्नु भएको छैन। त्यो व्यवस्थापन गर्ने काम राज्यले गर्छ भनेर हामी अहिले धेरै युवा युवतीहरूलाई सिपमूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ, सिप सिकाउने कामहरू गरेका छौँ र धेरै मान्छे सिप सिकेर रोजगारसँग जोडिने काम गर्नुभएको छ। यसरी लमही नगरपालिकाका अहिले मलाई लाग्छ 25% मान्छेहरू व्यवसायसँग जोडिने खालको सिप प्राप्त गरिसक्नु भएको छ। अब 75% मान्छेहरू अझै पनि बाँकी हुनुहुन्छ। उहाँहरूले वैदेशिक रोजगारलाई नै त्यो अन्तिम विकल्प सोच्नु भएको छ। तर उहाँहरूलाई पनि हामी के अरे गाउँ गाउँमा सचेतना फैलाउँदैछौँ। हामी यहीँ गर्न सकिन्छ, हाम्रा स्रोत साधन, हाम्रा कच्चा पदार्थ प्रयोग गरेर आफ्नो जीवनलाई रूपान्तरण गर्न सकिन्छ भन्ने लाग्छ। म सामान्य उदाहरण बताउन चाहन्छु। यो बनगाउँ उनेर बाटादेखि उत्तरतिर, उत्तरतिर बनगाउँतिरका असाध्यै गरिब दिदीबहिनीहरू, उहाँहरूसँग हामी बस्यौँ, के गर्न चाहनुहुन्छ, केही त गर्न पर्यो, यो गरिबीलाई त अन्त गर्न पर्यो, गरिबी हामी सबैको दुश्मन हो, यो दुश्मनलाई अन्त गर्नका निम्ति हामी सबै मिलेर गरौँ भन्दा के गर्ने हो, हामीसँग त केही छैन भन्नुभयो। केही छैन होइन, तपाईँसँग सबै चिज छ, तर गर्ने तपाईँहरूको मन हुनु पर्यो भनेपछि के गरौँ भन्नुभयो। उहाँहरू तपाईँहरू दिनभरि ग्वाला जानुहुन्छ, ग्वाला जाने ठाउँ तपाईँहरूको के अरे सालघारी छ, सालघारी जङ्गल छ, त्यत्रा सालका पातहरू छन्, ती पातहरूलाई टपरी बनाएर बिक्री वितरण गर्नुभयो भने तपाईँको जीवनमा परिवर्तन आउन सक्छ भन्दा उहाँहरूले पहिले पहिले विश्वास गर्नु भएन। पछि हामी उहाँहरूलाई तालिम दियौँ, हाम्रो अलिअलि अलि प्रेसरमै तालिम दियौँ। तालिम दिइसकेपछि दुना बनाउने मेसिन दियौँ। दुना बनाउने मेसिन दिइसकेपछि अहिले उहाँहरूले उत्पादन गरेका दुनाहरू बुटोल सप्लाई हुँदो रहेछ, घोराई सप्लाई हुँदो रहेछ। यद्यपि लमहीमा बरु अझ धेरै गएको छैन, त्यो चाट खानका निम्ति प्रयोग गर्नका निम्ति त्यो दुना त्यहाँ जाँदो रहेछ। अहिले दिदीबहिनीहरूलाई भेट्दा अस्ति म जाँदा हामी 1.5 लाख कमायौँ मेयर साहब भन्दै हुनुहुन्थ्यो। केही नहुने दिदीबहिनीहरू जसको घर चल्न गाह्रो थियो उहाँहरूले 1.5 लाख कमाइसक्यौँ भन्नुहुन्थ्यो। र हाम्रो सामु उहाँहरूलाई फोन आउँदो रहेछ, हेर्नुहोस् कसरी बिजनेस कसरी हुँदो रहेछ भने, मैले त आफै लगेर बेच्न जानुहुन्छ कि भने बुटोलको साउले उहाँहरूलाई फोन गर्दो रहेछ, ल मैले यति पैसा तपाईँहरूको बिचमा हालिदिएको छु, मलाई यति दुना पठाइदिनुहोस् भन्दो रहेछ। उहाँहरूको खातामा पैसा आउँछ, उहाँहरूले त्यो दुना गाडीबाट पठाइदिनु हुनेछ। यसरी उहाँहरू बिजनेससँग जोडिनु भएको छ। अहिले उहाँहरूले भन्दै हुनुहुन्छ अब टपरी बुन्ने मेसिन पनि दिनु पर्यो एउटा, भनेर भन्नुभएको छ। त्यो दुना बुन्ने पनि अनुदानमा हामीले दियौँ र हामी टपरी बुन्ने मेसिन पनि अनुदानमा दिन्छौँ भनेर भनेका छौँ। यसरी मान्छेहरूलाई आय आर्जनसँग जोड्ने, व्यवसायसँग जोड्ने काम हामी गरिरहेछौँ। त्यस कारणले हामी समग्रमा लमही नगरपालिकाले कमसेकम सरकारको अनुभूति दिन सुरु गरेको छ। कमसेकम सरकार छ, कोही नहुनेको राज्य छ भन्ने को अनुभूति दिलाएको छ। त्यस कारणले मलाई लाग्छ यो 5 वर्ष कार्यकालमा मान्छेहरूले केही भएन केही भएन भन्ने कुरा गर्नुहुन्छ। म उहाँहरूसँग अनुरोध गर्न चाहन्छु, हिजो 5 वर्षभन्दा अगाडिको लमही नगरपालिका र अहिलेको नगरपालिकालाई हेर्नुभयो भने त्यसका फोटोहरू हामी अप टु डेट गरेर राखेका छौँ। हिजोको नगरपालिका र अहिलेको नगरपालिका हेर्नुभयो भने धेरै फरक छ। तर पनि यो मात्रै सबै चिज होइन, अझ योभन्दा बढ्ता विकास हुनुपर्थ्यो, अझ योभन्दा के अरे अगाडि बढ्न पर्थ्यो। तर पनि मैले अघि भनिहालेँ, हाम्रो नगरपालिका भर्खर घोषणा भएको नगरपालिका हो। हाम्रो यहाँको कर्मचारी पनि सब लोकसेवाबाट भर्खर आएका फ्रेस कर्मचारी हुनुहुन्छ र त्यो भएको कारणले हामीले भने जति सोचे जति छिटो गर्न सकेनौँ। पहिले कानुन निर्माण गर्ने सन्दर्भमा घोराई तुलसीपुरमा कानुन अधिकृतको दरबन्दी छ, त्यो कानुन अधिकृतका माध्यमबाट त्यो काम गर्न सकियो। हामीसँग केही छैन। हामीले कानुन बनाउनका निम्ति सङ्घीय कानुन, प्रदेश कानुन हेरेर त्यसका आधारमा गर्न पर्ने भावनाले सङ्घ र प्रदेशसँग पनि बाजिन भएन। त्यो कारणले धेरै लामो समयसम्म हामीलाई कानुन बनाउने कुरामा समय खर्चिनु पर्यो। त्यस कारणले जनताले आशा गरे जति, जनताले भने जति छिटो भएन होला। तर पनि नगरपालिका पछि स्थापना भएको नगरपालिकामध्ये लमही नगरपालिकाले एउटा गति पक्रेको छ। त्यस कारणले यो लमही नगरपालिकाको समृद्धिको एउटा यात्रा सुरु गरेको छ भन्ने कुरा मलाई लाग्दछ।
यहाँ चाहिँ नयाँ व्यवस्था अनुसार पहिलोचोटि मेयर बन्ने अवसर पाउनुभयो। यो नागरिकहरूको सेवा गर्न पाउँदा यहाँको अनुभूति कस्तो रह्यो छोटोमा?
स्वाभाविक ढङ्गले पहिलो जनप्रतिनिधि, त्यो पनि सरकार प्रमुखका हिसाबले मैले त्यो अवसर पाउँदा मेरो जीवनको निम्ति यो एउटा ठुलो सौभाग्य हो भन्ने मैले सोचेको छु। र मैले सकेसम्म जनताको सेवाका निम्ति, जनताको मन जित्नका निम्ति, जनताले जुन हिजो विश्वास गर्नुभएको थियो त्यो विश्वासलाई बचाउने र त्यो अझ त्योभन्दा बढ्ता विश्वासलाई बढाउनका निम्ति हरेक ढङ्गले प्रयत्न गरेका छु। तर पनि के छ भने यो कानुनी राज्य हो। कानुनी राज्यमा कानुनलाई पनि सँगसँगै लैजानुपर्ने भावनाले कतिपय कुराहरूमा कानुनसङ्गत ढङ्गले गर्दाखेरि केही कुराहरू भने जसरी अगाडि बढाउन सकिएन होला, जनताको माग सम्बोधन गर्न सकिएन होला। तर पनि जुन ढङ्गको आशा विश्वास थियो त्यो आशा विश्वास अनुसार मैले गरेको छु भन्ने जस्तो लाग्छ। मैले सकेसम्म कानुनलाई कतै नमिच्ने गरी, कानुनलाई आत्मसात गर्ने गरी जनताका पक्षमा जनप्रतिनिधि लाग्नु पर्थ्यो त्यो ढङ्गले लागेको छु जस्तो लाग्छ। मेरो खटाइ, मेरो हिँडाइ, म जनतासँगको सम्पर्क हेर्नुभयो भने म बिहान उठेदेखि साँझसम्म नितान्त मेरो काम भनेको जनतासँगको समन्वय गर्ने, जनतासँग भेट्ने, जनताकै काम गर्नेका निम्ति दत्तचित्त छु। स्वाभाविक ढङ्गले यो पहिलो अनुभव भएको कारणले मैले गर्ने कुराहरूमा अलिक केही कमी कमजोरी भयो होला, मैले टिम परिचालन गर्न सकेका छैन होला। तर मेरो दौड, मेरो खटाइ हेर्नुभयो भने अरू कुनै पालिकाले यति खटाइ गरेका छैनन्। अहिले हेर्नुहोस्, मलाई यो लमही नगरपालिका छोडेर कतै जान मन लाग्दैन। विभिन्न किसिमका कार्यक्रम, काठमाडौँका कार्यक्रम आउँछन्, बुटोलको कार्यक्रम आउँछन्, आज पनि घोराईमा एउटा कार्यक्रम थियो। तर पनि म लमही र यहाँका जनतालाई छाडेर अन्त जान हुँदैन, मेरो ड्युटी यहीँ हो भनेर मैले सबै कुरा छोडेर भए पनि लमही नगरपालिकामा रेगुलर उपस्थित हुने जनप्रतिनिधिको रूपमा म छु। यद्यपि तपाईँले अरू जनप्रतिनिधिलाई हेर्नुभयो भने त्यो देख्नुहुन्न र जनताकै बिचमा, जनताकै सेवामा लाग्नपर्छ भन्ने लागेको छ। त्यस कारणले म जुन ढङ्गले लागेको छु यही पनि अपर्याप्त भएको छ। जनताले अझ आशा के गर्नुभएको छ भने योभन्दा बढ्ता गरोस्, योभन्दा नजिक होस्, यसले गर्न सक्छ भनेर जुन विश्वास गर्नुभएको थियो त्यो अनुसार कतै कमी कमजोरी भएको छ भने पनि म आगामी दिनहरूमा यसलाई करेक्सन गरेर अगाडि बढ्नेछु र आम नागरिक अथवा यहाँ लमही नगरवासी दाजुभाइ तथा दिदीबहिनीसँग अनुरोध गर्न चाहन्छु, तपाईँहरूले कुलबहादुरप्रति जुन विश्वास गर्नुभएको थियो, जुन माया गर्नुभएको थियो, हाम्रो पार्टीलाई जुन ढङ्गले विश्वास गरेर यहाँ पठाउनु भएको थियो, त्यो विश्वासलाई कतै कमी भएको छ अथवा विश्वास अनुसारको कतै काम हुन सकेका छैन भने मैले कहाँनिर करेक्सन हुनुपर्छ सुझाव दिनुभयो भने म करेक्सन हुन तयार छु। तर मैले जाने अनुसार, मैले बुझेअनुसार मैले गर्ने कुरामा कुनै कसर बाँकी राखेका छैन भन्ने मलाई लाग्छ।
आगामी दिनमा अब ठ्याक्कै जुन चुनावी घोषणा अनुसार यहाँले गरेका कामहरू धेरै खालका कुराहरू चाहिँ पुरा भएको यहाँले राखिसक्नु भएको छ। अब ठ्याक्कै गर्नुपर्ने अब आउने जनप्रतिनिधि अथवा दोहोरिने अथवा आउने नयाँले चाहिँ ठ्याक्कै के के गर्यो भने अब सजिलो हुन्छ? यहाँले जगबसालले काम गर्नु भएको छ होइन?
अब सुन्नु न, मैले भने अब धेरै कामहरू बाटो ट्र्याकमा आइसकेको छ।
अब काम गर्नका निम्ति नयाँ ढङ्गले सोच्न पर्ने जरुरी छैन। जस्तै शिक्षा योजना हामीले बनाएर तयार पारेका छौँ, आएर शिक्षा योजनालाई पास गर्ने र त्यो अनुसार बजेट हालिदिने हो भने शिक्षाको विषयमा उहाँहरूले केही सोच्नै पर्दैन, हैन। अब स्वरोजगारका विषयमा यहाँ जनतालाई आर्थिक समृद्धिसँग कसरी जोड्ने भन्ने कुरा महत्त्वपूर्ण छ। यसपालिको भिजन भने त्यो हुनुपर्छ जस्तो लाग्छ। विकास निर्माण मात्रै बाटोघाटो बनाउने, पुल पुलिसा बनाउने, विद्यालय बनाउने, अस्पताल बनाउने मात्रै विकास होइन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, लमही नगरपालिकाभित्र ठुलो सुविधा सम्पन्न अस्पताल छ, त्यहाँ सबै खालका सेवाहरू छन्, तर जनतासँग पैसा छैन भने त्यो अस्पताल जनताका निम्ति के काम हुन सक्छ, हैन? बाटाहरू सबै पिच छन्, असाध्यै राम्रा छन्, 4 लाइने 6 लाइने छन्, तर त्यो बाटोमा चढ्ने, गाडीमा चढ्ने पैसा, तिर्ने पैसा जनतासँग छैन भने त्यो बाटोको के अर्थ हुन सक्छ? विद्यालय भयङ्कर ठुल्ठुला विद्यालय छन्, तर त्यहाँ विद्यालयमा भर्ना हुनका निम्ति, आफ्ना छोराछोरीलाई भर्ना गराउनका निम्ति जनतासँग पैसा छैन भने त्यो विकासको के अर्थ छैन। त्यसकारणले विकासलाई अब समृद्धिसँग जोड्नपर्छ। यसपालिको मिसन, यसपालिको अब आउने निर्वाचनको एउटा मुख्य एजेन्डा विकासलाई समृद्धिसँग जोड्ने कुरा महत्त्वपूर्ण हो जस्तो लाग्छ। अब कसरी जनतालाई आय आर्जनसँग जोड्ने? मानिलिनुहोस् एउटा दक्षिणतिरबाट बाटो बन्दैछ, त्यो बाटो हिँड्नका लागि मात्रै नहोस्, त्यो बाटो किसानहरूले आयार्जन गर्नका निम्ति बाटो प्रयोग होस्। त्यो बाटोका वरिपरि बस्ने किसानहरूले धेरैभन्दा धेरै उत्पादन गर्ने र त्यो बाटोलाई प्रयोग गरेर बिक्री वितरण गरेर पैसा कमाउन सक्ने स्थिति सिर्जना होस्। त्यो बाटोलाई उपयोग गरेर त्यहाँको जनताको जीवनस्तर समृद्ध होस्, त्यहाँका जनताका जीवन के अरे ले पाउनुपर्ने न्यूनतम सुविधाहरू प्राप्त गर्न सक्ने हैसियत कायम गरून्। त्यस कारणले अब विकाससँग समृद्धिलाई जोड्ने कुरा अबको एउटा महत्त्वपूर्ण एजेन्डाका रूपमा लैजानुपर्छ र आगामी दिनमा त्यस्तो अवसर प्राप्त भयो भने मैले लमही नगरपालिकाका सबै नगरवासीहरूलाई को जीवन स्तरलाई, आर्थिक स्थितिलाई मजबुत बनाउने खालको एजेन्डा लगाएर अगाडि जानेछु।
अन्त्यमा नागरिकहरूसँगको अपिल के छ?
मेरो अन्त्यमा समग्र लमही नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूसँग मेरो अपिल छ, अनुरोध छ। हिजो जुन विश्वासका साथ, जुन मायाका साथ, जो के अरे भरोसाका साथ मलाई नगर प्रमुख भएर यो 5 वर्षे सम्म तपाईँहरूको सेवा गर्ने अवसर दिनुभयो, मैले यो सेवालाई पूर्ण रूपले वफादारीका साथ निर्वाह गरेको छु भन्ने जस्तो लागेको छ। यदि कतै कदाचित कतै कसैको चित्त दुखिया छ अथवा कतै उहाँहरूले भने जस्तो काम गर्न सकेका छैन भने म पनि मान्छे हुँ, त्यो मैले गल्ती रियलाइज गर्नेछु, मैले सुधार गर्नेछु र आगामी दिनहरूमा जुन विश्वास हिजो थियो त्योभन्दा अझ बढ्ता विश्वासका साथ मलाई नेतृत्व गर्ने अवसर दिनुभयो अथवा मलाई त्यो सेवा गर्ने मौका दिनुभयो भने म समग्र लमही नगरपालिकाको, मैले भनिहालेँ नि, सबै जनताको जीवनस्तरलाई रूपान्तरण गर्ने गरी यो त्यो मिसनका साथ, त्यो योजनाका साथ अगाडि बढ्नेछु भन्ने म जनसमुदायसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस् त, आजको कार्यक्रम यहाँनिर सकिन्छ। अर्को विषयवस्तुका साथ फरक अङ्कमा तपाईँ माझ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।